यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। त्यही भएर पो यसरी शुद्धै खाँदै गर्छ बिचरा, त्यही भएर पो यसरी शुद्धै खाँदै गर्छ बिचरा। छोरीले हिजो मात्रै सन्चो भयो बाबुलाई खुवाउने यस्तो पिरो। नमस्कार एवं नमन व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ भ्लग भिडियोमा। आजको चाहिँ मौसम पनि पानी नै परिरहेको छ, काम धन्दा सबै सिद्ध्याइयो। के गरौँ के गरौँ के भिडियो खिचाउँ भइराखेको थियो। अब एउटा दृश्य यहाँहरूलाई अवलोकन गराउन चाहन्छु। मेरो भाइको बाबु छोरीले के गर्दै रहेछन् भित्र, थोरै यसो यहाँहरूलाई दृश्य अवलोकन गराउँछु। यो दृश्य हेर्नुहोस्, तपाईँहरू हेरेर हाँस्नुहुनेछ, हेर्नु होला है त। बनाउन त बेसरी बनाएर खान त जानिन्छन् होइन, अरू काम त होइन, अरू काम जाने कि जाने होइन। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, हेर्नु भएको रहेछ। ल खाना त खुब राम्रो बनाएर खानुहुन्छ है। आमामा, तेरो बाबालाई दिन्न,
दिनु।
तेरो ड्याडीलाई? ल उफ, कति राम्रो बनाउँछिन् क्या खाना त, बेसरी बनाउँछिन्। यहाँ यी बाबा आराम गर्दैछ, उता अब छोरीले पुरा च्याट्ट मिठो चाउमिन चाउचाउ कि चाउमिन बनाएर, त्यही भएर पो यसरी शुद्धै खाँदै गर्छ बिचरा, त्यही भएर पो यसरी शुद्धै खाँदै गर्छ बिचरा। हिजो अस्ति सन्चो धेरै सुतेर नि हो क्या बिरामी हुने। हेर हेर कति फ्रेस मोडमा छ छोरीले बनाए। छोरीले बनाए। मोटा हाँसो पनि यति मिठो छ। ल छोरीले त बनाएर लिएर आउँदैछ, अब खाएको हेर्नु पर्ला अब।
केही पाँच।
तेरो ड्याडीले छिटो ल्याउने अरे कि तैँले मात्रै खाने हो? यो धेरै खानुहुन्न क्या, सुन्यो? तेरो ल ल ल
जोर।
ल आइपुग्यो।
ए अँ के छ पानी हेत्तेरिका हो।
ल आहा, ल मेरो बाबा, ल हेर बाबु छोरीले यस्तो बाबुलाई नि खुवाउने हो। हिजो मात्रै सन्चो भयो बाबुलाई खुवाउने यस्तो पिरो। हिजो सन्चो भएको होइन, हिजोसम्म बिरामी भयो भनेर चाहिँ हो नि, फेरि अहिले यस्तो पिरो खुवाउने अनि फेरि बिरामी बनाउने, हँ फेरि बिरामी बनाउने तेरो बाबालाई।
ड्याडी खानु।
खान्न क्या तेरो ड्याडीले, बिरामी मान्छे पनि खान्छ। खा खा तैँले मात्रै खा, समसम सिधै खा भनेपछि खाइहाल्न।
खानु त। खाँदैछु त।
दे त्यो ड्याडी पनि जिप पानी आइसक्यो मुखबाट। दिएन उता बाबुलाई नि, खाने अरे क्या, दे त, दिनु ड्याडीलाई।
ड्याडीलाई।
के यस्तो खै कुनै कुनै पहेँलो हो।
ए खाना कहाँ छोड्छ बिरामी भयो भने। ए सोच्यो लिएर ऊ हिजो बिरामी भएको मान्छेले यो सन्चो हो यस्तो पिरो खान्छ अनि फेरि
कति सबै पिरो हालेको थियो क्या हो?
प्रभु के देख्न पऱ्यो होला यार।
पाकेको छैन यार। खाने हो? खानु खाने भए खानु मेरो।
यस्तो पिरो नि कसले खान्छ?
राम्रोसँग पकाएको छैनौ कि तिमीले? अलिक पाक्ने गरी पो खानु पकाउनु पर्छ यार।
मैले त पिरो त मैले त ल यसको बाउ, ल यसको बाउ छोरीको, ल छोरीले पनि कम त खान्छ यसले।
पाक्यो होला।
ल
पानी पो लिएर आउनुपर्छ त।
गिलास भयो।
यहीँ छ पानी, ल
ए
ल पानी खा, पानी तिमीले खाएको पानी त गऱ्यो नि दिएको। ल आहा हेर त पिरो भनेपछि त यसको बाउ छोरी ल हेर्नु, ल हिजो बिरामी भएको अरे, रुमाल भिजेर हिँडेको थियो, अझै बोक अरे, बोकेर हिँड भन्छ तेरो बाबालाई बोकेर हिँड होइन। अब बिरामी भयो भने अब यस्तो पिरो खाएछ अनि फेरि बिरामी हुने होला। अँ ल त खाएको, ल अझ अमिलो पनि छ अरे।
अमिलो पनि छ।
अमिलो किन हाल्ने? अमिलो हालेको।
ल हेर त कति मिठो खायो कि।
अमिलो भयो भयो।
ल ल यस्तोलाई भन्छ सोच्यो। ए भाइ हेर हेर त्यस्तो पिरो खाएको।
उस लिएर आऊ त जाऊ पानी। म यति मात्रै खान्छु अब भयो। ए तेरिका।
गिलास यहाँ छ त।
तैँले खास के हेर्दै गरेको? यो कैँची मात्रै भयो, अरू केही? अच्छा, के भन्नु छ? यो पिरो खास किन खान रुचाउँछ तैँले?
यो एकदम मिठो हुन्छ,
अनि बिरामी भएछ भने मान्छेले यो
फ्रेस हुन्छ, बिरामी भएपछि अनि ठिक हुन्छ भनेर।
बिरामी भए फ्रेस हुन्छ नि, फेरि भरे बेलुका सुतेपछि फेरि ज्वरो आउने, अनि फेरि चाहिँ औषधि खाने कि फेरि यही पिरो खाने? ल ल, यसो छोरीले पानी ल्याइदिएको, ल्याएर हाल्दै हाल्दै पानी।
भोलि हाल्दैन हौ।
ए ठुलै भाँडामा खान्छ क्या त फेरि, सानो भए पनि मान्छे त। यसले बाबु छोरीको आज खा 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 खायो हो, त्यसरी खा खा। बाबु गयो भयो, यिनीहरूको खाएर मेरै जिब्रोबाट थुक आइसक्यो होइन भयो। ल त साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय सदैव समृद्ध रहोस्, सुखमय रहोस् भने जय नेपाल, हाम्रो देश बचिरहोस्। धन्यवाद।